तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मी पनि पछि हट्दैछ, नेपाल आर्मी पनि पछि हट्दैछ। यस्तो खालको गतिविधि तपाईँहरू हेर्नुहोस्, नेपाल आर्मीले पनि छोडिदिएको छ। यति बेला खरानी भइसकेको छ। यो सङ्घीय संसद भवन खरानी भइसकेको छ भने यहाँ दसौँ हजार युवा जेनजी युवाहरूले यति बेला संसद भवन कब्जा गरेको थिए भने यति बेला देख्न सक्नुहुन्छ यहाँ जलिरहेको छ। यति बेला सङ्घीय संसद भवन जलिरहेको छ। यहाँ दसौँ हजार युवा जेनजीहरू यहाँ नेपाली सेनाको खुट्टा ढोक्दैछन्, युवाहरू नेपाली सेनाको खुट्टा ढोक्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ
Thank you sir, thank you sir. तपाईँ नभए आज पुलिसले हामीलाई मार्थ्यो।
खुट्टा ढोक्दैछन् युवाहरू, युवाहरूले खुट्टा ढोक्दैछन्।
Thank you, thank you sir.
सेनालाई भगवानको दर्जा दिएर खुट्टा ढोक्दैछन्। देख्न सक्नुहुन्छ यति बेला जेनजी युवाहरूले आगजनी गरेपछि यति बेला यो खरानीमा परिणत भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ दसौँ हजार जेनजी युवाहरूले यति बेला सङ्घीय संसद भवनमा कब्जा जमाएका छन् भने नेपाल आगो लगाइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ संसद भवन तोडफोड गरेर आगो लगाइसकेको अवस्था छ। संसद भवन तोडफोड गरेर आगो लगाइसकेको अवस्था छ। कति आक्रोश छ यी नेताहरूबाट भन्ने कुरो पनि यहाँबाट पनि प्रष्ट हुन्छ। युवा पुस्ताले गरेको यो ठुलो विद्रोहलाई कसरी लिने भन्ने कुरो बाहिरपट्टि यसरी युवाको कब्जामा संसद भवन, युवाको कब्जामा संसद भवन देख्न सक्नुहुन्छ। ठुलो हेर्न सक्नुहुन्छ, यसरी देख्न सकिन्छ। यसरी तोडफोड भइरहेको छ, धमाधम यहाँ तोडफोड भइरहेको छ। सङ्घीय संसद भवन तोडफोड भएको दृश्य हेर्नुहोस्। यो सङ्घीय संसद भवन नयाँ बानेश्वरको दृश्य हो। यो जुन अधिकार लाङमा यति बेला यसरी आगजनी गरिएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो मेरो पृष्ठभूमिमा यति बेला संसद भवन खरानी हुँदैछ। यति बेला सङ्घीय संसद भवन खरानी हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो सङ्घीय संसद भवन परिसरमा छौँ हामी। यति बेला जेनजी युवाहरूले आगजनी गरेपछि यति बेला यो खरानीमा परिणत भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ दसौँ हजार जेनजी युवाहरूले यति बेला सङ्घीय संसद भवनमा कब्जा जमाएका छन् भने नेपाल आर्मीसम्मले केही गर्न सकेन। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यस्तो मुस्लो फालिरहेको छ। संसद भवन खरानी भयो। तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मी पनि पछि हट्दैछ, नेपाल आर्मी पनि पछि हट्दैछ। यस्तो खालको गतिविधि तपाईँहरू हेर्नुहोस्, नेपाल आर्मीले पनि छोडिदिएको छ। यति बेला खरानी भइसकेको छ। यो सङ्घीय संसद भवन खरानी भइसकेको छ भने यहाँ दसौँ हजार युवा जेनजी युवाहरूले यति बेला संसद भवन कब्जा गरेको थिए भने यति बेला देख्न सक्नुहुन्छ यहाँ जलिरहेको छ। यति बेला सङ्घीय संसद भवन जलिरहेको छ। यहाँ दसौँ हजार युवा जेनजीहरू यहाँ उपस्थिति छन्। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य, यो इतिहासकै दुर्लभ दृश्य हो। यो तपाईँलाई हामी देखाइरहेका छौँ कि यो इतिहासकै दुर्लभ दृश्य हो। यसरी संसद भवन अबको केही छिनमै यो खरानीमा परिणत हुँदैछ। देख्न सक्नुहुन्छ दर्शकगण, देख्न सक्नुहुन्छ यो दृश्य। ठुलो सङ्ख्यामा यति बेला युवाले चाहँदाखेरि नेपाली सेनाको खुट्टा ढोक्दैछन्, युवाहरू नेपाली सेनाको खुट्टा ढोक्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ
Thank you sir, thank you sir. तपाईँ नभए आज पुलिसले हामीलाई मार्थ्यो।
खुट्टा ढोक्दैछन् युवाहरू, युवाहरूले खुट्टा ढोक्दैछन्।
Thank you, thank you sir.
सेनालाई भगवानको दर्जा दिएर खुट्टा ढोक्दैछन्। देख्न सक्नुहुन्छ सेनालाई भगवान मान्दै यति बेला खुट्टा ढोकिरहेका छन् यहाँ।
फाइनली यति बेला भने संसद भवन कब्जा गरिसकेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला संसद भवन युवाहरूको कब्जामा आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। दृश्य यो संसद भवन यति बेला युवाले कब्जा गरिसकेका छन्। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यति बेला यहाँ आगजनी पनि गरेका छन् युवाहरूले, यसरी आगजनी पनि गरेका छन्। दसौँ हजारको सङ्ख्यामा यति बेला युवाहरू, यो दसौँ हजारको सङ्ख्यामा यति बेला यहाँ जेनजी युवाहरूको सहभागिता छ भने यहाँ यसरी सवारी साधनहरू पनि लागेको अवस्था छ, देख्न सक्नुहुन्छ। यति बेला युवा पुस्ताहरूले यसरी संसद भवन कब्जा गरिसकेको अवस्था छ। यो दृश्य हामी सङ्घीय संसद भवनबाट देखाइरहेका छौँ। यति बेला धमाधम संसद भवन प्रवेशको कार्य भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला दसौँ हजारको सङ्ख्यामा युवाहरू यति बेला संसद भवन छिरिसकेको अवस्था छ। यहाँ ठाउँ ठाउँमा आगजनीहरू गरिसकेको अवस्था छ। यो दृश्य सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट यो दृश्य देखाइरहेका छौँ। युवाहरू माथिसम्म चढिसकेका छन्। यो दृश्य हेर्नु, यो सङ्घीय संसद भवन नयाँ बानेश्वरको दृश्य हो। यो जुन यही पार्लियामेन्टमा देख्न सक्नुहुन्छ। यति बेला सङ्घीय पार्लियामेन्ट कब्जा गरिसकेका छन् युवाहरू। यो भिडमा देख्न सक्नुहुन्छ, यसरी देख्न सकिन्छ। यसरी तोडफोड भइरहेको छ, धमाधम यहाँ तोडफोड भइरहेको छ। सङ्घीय संसद भवनमा तोडफोड भइरहेको छ। यहाँ कागजपत्रहरूलाई उडाइएको अवस्था छ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ सङ्घीय संसद भवनको हालत कस्तो अवस्थामा छ देख्न सक्नुहुन्छ। दसौँ हजार युवाले यति बेला संसद भवन कब्जा गरिसकेको अवस्था छ।
तपाईँहरू पनि आउनु पर्यो यहाँ।
थाहा छ त भाइ हामीलाई
मेरो दाजुभाइ मरेको छ 22 जना, मेरो आँखा अगाडि 5 जना डेड भएको छ मेरो दाजुभाइ।
यति बेला कब्जा गरिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ, भागाभाग भएको स्थिति छ। फेरि पनि भागाभाग भइरहेको छ, सबै भागिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला कसरी आगजनी गरिएको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो सङ्घीय संसद भवन नयाँ बानेश्वरको दृश्य हो। यसरी नयाँ बानेश्वरलाई रणमैदानमा परिणत गरेको युवाको जोस र जाँगरले गरेर आज यो सरकारले घोडा टेकेको छ। जेनजी युवाहरूले यसरी तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तोडफोड भइरहेको छ। देख्न सक्नुहुन्छ यति बेला यहाँ धमाधम तोडफोडको कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला यसरी युवाहरूले संसद भवन तोडेर आगो लगाइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ संसद भवन तोडफोड गरेर आगो लगाइसकेको अवस्था छ। संसद भवन तोडफोड गरेर आगो लगाइसकेको अवस्था छ। कति आक्रोश छ यी नेताहरूबाट भन्ने कुरो पनि यहाँबाट पनि प्रष्ट हुन्छ। युवा पुस्ताले गरेको यो ठुलो विद्रोहलाई कसरी लिने भन्ने कुरो पनि युवा पुस्ताको विद्रोहलाई आम नेपाली जनताले कसरी लिने भन्ने कुरो देख्न सक्नुहुन्छ। यति बेला यो सङ्घीय संसद भवन बाहिरपट्टि यसरी युवाको कब्जामा संसद भवन, यो युवाको कब्जामा संसद भवन देख्न सक्नुहुन्छ। ठुलो युवाले कब्जा गरिसकेको अवस्था छ। युवाहरू माथि चढेर झन्डा फहराइरहेका छन्। युवाले कब्जा गरिसकेको अवस्था छ, कब्जा गरिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला आगजनी पनि भइसकेको अवस्था छ। यो दृश्य हामी तपाईँलाई सङ्घीय संसद भवनबाट देखाइरहेका थियौँ। सदाको लागि आम नेपाली नागरिकको लागि बन्द भएको संसद भवन आज यसरी खुल्ला भएको छ। दर्शकगण देख्न सक्नुहुन्छ, युवाहरूले कब्जा गरिसकेका छन्। यति बेला यहाँ टुप्पामा बसेर झन्डा फहराइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यति बेला आगो भने लागिसकेको छ, आगो भने लगाइसकेका छन् युवाहरूले। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो एउटा रणमैदान बनिरहेको अवस्था छ। यो सङ्घीय संसद भवन यति बेला तपाईँ देख्न सक्नुहुन्छ। यति बेला संसद भवनमा आगजनी भइसकेको छ भने यति बेला नेपाल आर्मी पनि मुरिए परेको अवस्था छ। यति बेला नेपाल आर्मीसम्मलाई एकदमै
नेपाली आमाको अनुहारको मुस्कान हो। नेपाली आमाले धेरै समयदेखि यो मुस्कान देख्न चाहन्थिन्।
उहाँहरूको साथ र सपोर्टले आज जेनजी युवाहरूले यसरी संसद भवन कब्जा गर्न लागे। तपाईँ देख्न सक्नुहुन्छ यति बेला नेपाली सेनाको पनि यो समर्थन र साथका कारण यति बेला देख्न सक्नुहुन्छ। ल हामी मान्नेछौँ त, हामीले के गरेको नेपाल आर्मीले त्यो महत्त्वपूर्ण साथले गरेर यति बेला सङ्घीय संसद भवनमा जेनजी युवाहरूले कब्जा गरिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला नेपाली सेना सम्म परिचालित थियो भन्ने कुरा हिजोबाटै कर्फ्यूको आदेश भएको थियो। हजारौँ सङ्ख्यामा यहाँ परिचालन भएको थियो। तपाईँ देख्न सक्नुहुन्छ यति बेला रणमैदान बनिसकेको छ सङ्घीय संसद भवन। यति बेला नेपाली सेनाको साथ र सहयोगले गर्दाखेरि आज यो गर्न सम्भव भयो भन्दै यति बेला युवाहरू नेपाली सेनाको जिन्दाबाद गरिरहेका छन्।
छतबाट चाहिँ कसरी आउँछन् त तिनीहरू? छतमा भएको मान्छे त फसे।
नेपाली सेना ठुल्ठुला ब्लास्टहरू भइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ नेपाली सेना तपाईँ देख्न सक्नुहुन्छ। त्यत्तिकै अब्बल मानिएको छैन नेपाली सेनालाई। हेर्नुहोस् यहाँ नेपाली सेनाले जुन किसिमको आफ्नो दक्षता देखायो, सैल्युट गर्दैछन् युवाहरूले, सैल्युट गर्दैछन् नेपाली सेनालाई। दर्शकगण, यति बेला यो सङ्घीय संसद भवनको स्थिति तपाईँ देख्न सक्नुहुन्छ। नेपाली सेनाले जुन किसिमको कार्य गर्यो दर्शकगण देख्नुभयो। यति बेला नेपाली युवा जेनजी युवाहरूले कब्जा गरिसकेका छन्। जेनजी युवाहरूले कब्जा गरिसकेका छन्।
मुर्दाबाद, केपी शर्मा ओली मुर्दाबाद।
भएको छैन। देख्न सक्नुहुन्छ यो यसरी यहाँ रहेका मालमत्ताहरू यसरी रणमैदानमा परिणत भयो। केही छिनको अन्तरालमा, केही छिनमै तपाईँ देख्न सक्नुहुन्छ रणमैदान बन्यो। यो सङ्घीय संसद भवन रणमैदान बन्यो। युवाहरूले सङ्घीय संसद भवन जलाएरै छोडे। तपाईँ देख्न सक्नुहुन्छ यो संसदको सङ्घीय सचिवालय नेपालको यसरी बोकेर युवाहरूले जलाएरै छोडे संसद भवन देख्न सक्नुहुन्छ। दसौँ हजारको सङ्ख्यामा जेनजी युवाहरूले कब्जा गरेका छन्।